हेलो, नमस्ते, welcome back another day, another video, guys. I hope you सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइज। सो आजको भिडियो पनि अन गरेँ। सो देशको स्थिति चाहिँ यस्तो छ, हाम्रो वेदर, देशको वेदर त्यस्तै छ फेरि होइन। मतगणना सुरु भइरहेको चाहिँ छ, हामी न्युज हेर्दैछौँ होइन, के कस्तो नतिजा आउँछ त्यो हेर्न बाँकी नै छ। Hello wifey, how are you? Good?
Good.
पुरा नतिजा हेर्दै हो क्या? पुरा न्युजमा चाहिँ
अनि के अरे रन्जु दर्शनाले जितेछन् के अरे, ल बधाई छ होइन।
ओहो।
यहीँबाट बधाई दिएँ। अब सबैको अपडेट आउँदैछ होइन। चितवन अपडेटको चितवन रवि लामिछाने अगाडि रहेछ 10,000 मतले। भर्खर 36 मिनट आएको अगाडिको होइन। सबैलाई पछि पार्दै हाम्रो दाईको अलि अन्त नि।
हाम्रो दाईको चाहिँ अलिकति त्यस्तै आएर चाहिँ क्या पुरा हाम्रो दाईको नि हेर्नुपर्छ। बेट्टु अङ्कलको ठुलोबाको कति आएर चाहिँ फाटफाट भन्नु। क्षेत्र नम्बर 3 को
हजुर।
काउन्टडाउन, हाम्रो क्षेत्र नम्बर 3 को ठुलोबाको एकचोटि हेर त ल। छोरालाई नि यहाँ अपडेट हेर्न लाएर।
3685।
3685, सेकेन्डमा हुनुहुन्छ क्या? फर्स्टमा को हुनुहुन्छ?
बिना गुरुङ।
कति आएको छ उहाँको?
उहाँको चाहिँ 7591।
So still in race होइन ठुलोबा? होपफुली रेस त अब चल्छ क्या, जितोस् रेसलाई होइन, तान्ने होला। दाइको नि अब अगाडि उक्लिँदैछ, अझ मतगणना हुँदैछ। हामी त्यही अपडेट हेर्दै बसेका छौँ, कहाँ के कस्तो छ देशमा भनेर चाहिँ अलिकति वाइफीको यहाँ विशेष मेरो घरको
अब अनि एक घन्टाको अगाडि
नसा लागेको मान्छे पोलिटिक्सको।
अनि एक घन्टा अगाडिको बालेन शाहको चाहिँ 5254 रहेछ होइन। अनि केपी शर्मा ओलीको चाहिँ 1248 रहेछ कि एक घन्टा अगाडिको अपडेटमा। बालेन अगाडि छ होइन। जित्छ, रासोपाले खाने भयो।
हेरौँ देश कस्तो छ, सबैतिर समाचार त्यस्तै छ होइन?
सबै समाचार हेर्दा रासोपाले खान्छ देश।
धेरै हो। तर त्यस्तै भएर चाहिँ क्या अब मान्छेहरू जति होइन हो, अब धेरै आन्तरिक रूपमै मान्छेले चाहिँ अलिकति चाहिँ नयाँलाई चाहिँ होइन त्यो गरेको चाहिँ यो अहिले जति पनि समाचारहरूमा आइरहेको छ त्यो खालको नतिजा चाहिँ देखिरहेको पाएँ मैले चाहिँ होइन र।
खानु नि पर्यो नि। अन्त नि हो।
मान्छेहरूले एक प्रकारले चाहिँ मौका दिउँ भनेर होइन,
मौका दिउँ भने सधैँ होइन त नि।
त्यो धेरैले चेन्ज गरिरहेको अवस्था चाहिँ देखियो, नतिजाले पनि भनिरहेको छ। किनकि अब जति पनि अब आँकडाहरू छ होइन त्यही खालको आइरहेछ नि त। सो बुढी गुम्मा भयो।
त्यही हो, आज घाम नलागो ठिकै भयो।
देश पनि घाम नलाएर चाहिँ के भएछ भनेको थिएँ,
आज एक दिन नलाएर केही पनि हुँदैन कि बुढो।
घाम हुन पनि सक्छ नि त यार।
केही हुन्न।
देशको यो माहौल देखेर बुढी नै एक्साइटेड भएर मलाई चाहिँ ड्युटी दिएर फेरि यहीँ चिया बना भनेर ड्युटी दिएर कस्तो यहाँ त केही अवसरै नआउनु पर्ने।
त्यही खुसियालीमा चिया बनाउनु, एक लट खाइदिइहालौँ भनेर चिया।
माफ पाऊँ गाइज है, अब यस्तै छ कि वाइफीलाई चिया बनाएर खुवाउने खुसियालीमा।
मलाई जस्तो राजनीतिको होला।
ड्याडीहरू नि बिचरा लागेको मान्छेहरू छ नि त्यहाँ।
हाम्रो ड्याडीहरू चाहिँ यति एक्साइटेड छ कि अहिले जानुपर्छ बुढो घर।
कहाँ जाने हो?
फुलबारी।
हिजै गएर आएको त।
केही हुन्न, जानु पर्यो नि। कस्तो भए घरमा जित्यो भने त उहाँ कुखुरा काटेर खाने भनेछ।
तरै नबसेको के के भन्छ र यो मिलावट भन्छ कि के हो?
तर त बसेको, तर कक्रक्क परेर नबसेको के, यो ओरिजिनल दुध भएर होला नि यस्तो भएको। अलि फाट उसवाला तरिकाको बसेको क्या।
कस्तो?
त्यो ट्याक्क निस्किन्छ नि, त्यसरी ननिस्कियो, चपट्ट परेर निस्किन्छ नि।
तर आमा घिउ बनाउला,
धेरै भएछ। अब घिउ बनाउने अहिले गर्मी लागेपछि।
घरमै बन्छ हाम्रो घिउ गाइस, के गर्ने वाइफीको बिचरा मेहनत चाहिँ धरो छ।
खेर जाँदैन।
यो दुध खाने परिपाटी गऱ्यो भने घिउ पनि घरमा दाल झार्नको लागि बन्ने, 2 in 1 guys. तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ किनकि ल म पनि चिया बनाउने होला एकछिन यो। सर यो फेरि अब यो लोकल उसको दुधको चिया फेरि त्यस्तै हुन्छ फेरि, खासै त्यो बाक्लो हुँदैन कि होइन।
बाक्लो हुन्न, केही हुन्न बाक्लो नभए नि।
तर चाहिँ अब हामीले त्यो डायरीको दुधको खाएको चिया जस्तो बाक्लो चाहिँ नहुँदो रहेछ कि।
यो चाहिँ उस भन्छ के अरे, यो अलिकति तोरो निकालेको कि यहाँ, यो उस गर्नलाई, यसो मुख
लगेर राख उता। के हो? के गर्नलाई? ल न।
मुखमा के मोइस्चराइजिङ के।
गर्नलाई 2 गिलास दुध, 1 गिलास पानी। ले पानी म त घाम पनि लाग्छन्। आजको दिन यस्तै छ गाइस, घामले पनि खोइ देशको स्थिति नै यस्तै छ, परिवर्तन खोजे जस्तो छ घामले नि।
होइन के हामीलाई चाहिँ सोलर सिस्टमवाला घाम त चाहिन्छ के, बुझ्नुभयो? सोलर सिस्टम के वाला घाम त चाहिन्छ के, अर्को घाम चाहिन्न भनेको के
के गर्नु त सोलर सिस्टमले? ए
होइन? अनुष्का, सोलर सिस्टमवाला घाम त चाहियो कि होइन? होइन, अर्कोवाला चाहिएन होइन?
तिमीहरूको फेरि साथीहरू के के कुरा गर्दै बसेको छ नि इलेक्सन्सको बारेमा?
यिनीहरूलाई लागेछ,
के गर्ने, पोस्ट सेयर गर्ने बस्ने
हो, रिस्ताले के सेयर गरेछ त?
त्यही पोस्टहरू।
के चाहिँ नि एक्चुअल के भने
कुरा भइरहेछ कि यिनीहरूलाई, यिनीहरूको नि
के भयो भनेर?
धमलाजी
यतिको यति भोट आयो भनेर त्यस्तो वाला मात्र के।
ए, तिमीले नि गरेछौ कि यहाँ?
धमलाजीको के भयो भनेर के, धमला के ऋषि धमलाको के भएछ
ए अँ, चिन्ता चाहिँ त्यो बिचरा ऋषि के हो, तिमीले के भनेको रे?
6 भोट आयो भनेको।
बिचरा के अरे हाम्रो उस एलिजा म्याडमलाई त तिमीले पनि भेटेको नि होइन?
भेटेको नि, अब मैले भोट हाल्न पाएको भए मेबी हालिदिन्थेँ कि मोबाइलमा।
होइन, भोट हाल्न पाएन है। त्यही त ऋषि धमला सरको पनि त्यस्तै त्यस्तै नतिजा सुनिराखिएको थियो। यस्तै छ, के छ देशको स्थिति नाजुक छ गाइस।
धमला के अरे ऋषि धमलाको बुढीलाई किन भोट हाल्ने भन्दा त बेसरी राम्री छ त्यही भएर रे।
हाम्रो बच्चाहरूले होइन, त्यही त बच्चाहरू पोस्ट गर्दै उसो उनीहरूले नि हेरिरहेछ नतिजा चाहिँ होइन।
त्यही त होला,
जेन्जीहरू सबैले भोट हाल्न पाएको छैन, उनीहरूले नतिजा हेरेर एक प्रकारको होइन त्यो हिल चाहिँ अथवा त्यो थ्रिल चाहिँ लिइरहेको चाहिँ छ क्या होइन। सो घरै बस्ने मोबाइल चलाउने मात्र होइन कि कन्सर्न चाहिँ हुँदो रहेछ होइन देशको होइन, केही मोमेन्टको चाहिँ उनीहरूले नि कन्सर्न चाहिँ गर्दो रहेछ कि।
हुन्छ नि किन नहुने।
यसरी नै होला होइन। लास्ट टाइमको अ काइन्ड अफ एउटा हुन्छ नि त त्यो ब्याड इन्सिडेन्ट भएको पनि होइन, बच्चाहरूले हामीले हेर भने नि के गरे पनि होइन, त्यो साथीहरूको त्यो सर्कलबाट त्यस्तो खालको म्यासेजहरू आउँदो रहेछ होइन। अनि एक्टिभ भएर अनि इन्फ्लुएन्स भन्दा पनि के भन्ने प्रभाव परेर होइन, इम्प्याक्ट परेर चाहिँ त्यतातिर साथीहरूसँग गएर हेर्ने, जानकारी लिने जस्तो काम चाहिँ गर्दा रहेछन् भन्ने कुरा पनि थाहा भयो।
त्यो नै राखौँ है।
मेरो घरमा जेन्जी छ, जेन्जीको एक्टिभिटिज चाहिँ त्यस्तो छ मेरो घरको।
अन्त
अनि अब हेर भन्यो भने त हेर्दैन नि त होइन, तर पनि आफ्नो इन्ट्रेस्टले जाग्यो भने त जे पनि खोलेर हेर्छ नि त फेरि होइन, जुनै साइडमा गर्ने।
जे होस् राम्रो भइरहेछ, उथल पुथल भएछ के है।
देश चाहिँ अर्कै मोडमा होइन, त्यो नतिजा हेर्दाखेरि चाहिँ होइन एउटा धारा लिइरहेको अवस्था चाहिँ हो। तर हेरौँ बिस्तारै अझ नतिजाहरू प्रकाशन हुँदैछ होइन, अझ गणनाहरू हुँदैछ, कतिपय ठाउँमा सुरु हुँदैछ, अझ के कस्तो भइरहेछ नतिजाहरू हामीले पाउँछौँ नि अझ।
यो त एक दिन हुन नै थियो, हुन नै थियो क्या,
यस्तो परिवर्तन त केही हुन थियो, तर अब यत्रो होइन दुर्दशा भएर
थियो के। तर हो नि त जेनजी आन्दोलन भयो होइन, अब चुनाव पनि ए हुन्न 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 भन्ने थियो होइन।
चुनाव हुन्न भन्थ्यो त्यो राम्रोसँग।
अन्त नि
विशेष गरी त अब सुशीला आमा होइन, आदरणीय प्रधानमन्त्रीज्यूलाई चाहिँ एकदमै धन्यवाद पनि दिनुपर्छ क्या हामीले होइन, साहसी महिला जसले गर्दा। अनि हाम्रो गृहमन्त्रीलाई पनि धन्यवाद दिनुपर्छ होइन। यी दुई सारथीहरूले रथलाई पार लाएरै छोड्नुभयो होइन, त्यसको लागि हेड्सअप छ। सो my friend, हामीहरू एकैछिन बाहिर निस्किन्छ। कता जाने हो? एकैछिन
महेन्द्र तिम्रो ढोका
तरकारीहरू लिन जानु पर्यो। फुल ठिकै छ त, तिम्रो के भयो त? साथीहरू हामीहरू एकछिन बाहिर निस्किन्छौँ अनि अहिले भेटौँला।
यिनीहरूलाई आज यहाँ घाममा राखिदिएको।
सर वेदर यस्तो छ। अरू त के लान्दैन नि हामी साथीहरू, हामी त डुल्दैछौँ, सुनसान छ। काउली यहाँ सागरमा जाने एकचोटि हेर्ने,
यो काउली मात्र लिन को जान्छ र कालो बारा?
किन काउली लिने होइन र?
40 रुपियाँको काउली
ल ल ल, उता हेरौँ न नि त, सागर चौकतिर हेरौँ न। राजनीतिक पुरानो हो यहाँको सिटिभिटी सायद कता कता के के सुनिन्छ, तर अब हाम्रो सिटिभिटीले हेर्नुहोस् है तपाईँहरूले, पुरानो इट्टा उपेन्द्रहरूले बनाएको भन्छ के अरे यो।
यो जमानामा
अँ त्यो गाह्रो लाग्यो। त्यो एकजना बुवा हुनुहुन्छ अनि हाम्रो उपेन्द्र भइहाल्यो, धेरै अगाडि हो, धेरै अगाडि बनाएको भन्छ बिचरा, बनाएको त होला नि, बनाएको
कति वर्ष अगाडि बनाएको नि? म भन्दा नि पुरानो रहेछ क्या भनेपछि यो सिटिभिटी।
को? अँ हो नि।
पहिला म सानै हुँदा थियो यो सिटिभिटी।
अँ
होइन क्या तरकारी तपाईँ? ठिकै छ।
तरकारी दोकानमा त्यहाँको तरकारी गोलभेडा काउलीहरू पनि मजाको भएको छ त्यति बेला चाहिँ। अब
पहिलेको काउली हो,
कति भएको छ तरकारी लैजाउँ भने ग्रिनरी सकिरहेछ, एरिया सुनसान त सुनसान छ, भोटिङको टाइम हो, सो अलिकति सुनसान छ नि त। अँ हुन्छ, होइन लाने त्यही व्हाइटै छ।
फ्रेस त होइन।
चुनाव छ, कहाँ फ्रेस हुन्छ त नि, चुनावमा नि फ्रेस खोजेर हुन्छ होइन, चुनावमा त यस्तो हेरेर दाग नलागेको भए हुन्छ। त्यो भएर चाहिँ दिदी नै आउनुभयो होला। गाइस हामीहरू चाहिँ काउली लान्छौँ, त्यो तरकारी खरिद गरौँ भनेर यसो टुच्च निस्केको। खालि त यत्तिकै त होइन, हुन्न हुन्न, त्यो त पिरो हुन्छ नि त, त्यो त पिरो छ। अस्ति लगाएको त रातो रातो पिरो थिएन नि त, अनि सब चराले खाला जस्तो रहेछ। ए हुन्छ हुन्छ दाइ, त्यो राखिदिनु पर्ने।
मेरो छोराले करेन्टमा पनि करेन्ट जाउँदैन दुईटा डल्ले हालेर खाने मान्छे र यो एउटा सकेन खाना, किन तैँले अनि खुर्सानी खान छोड्छस् भनेर भनेको त बल्ल मिठो खुर्सानी ल्याउनु पऱ्यो त, त्यही भएर मलाई धार्मिक भएको अरे
हजुर। ए हो,
यो त्यस्तो भन्छ।
होइन ठिक हो ठिक हो,
हामीले त जिउ
कति भयो त्यो?
हो र
खुर्सानी हाल्दैन
खुर्सानी कति हाल्ने?
20को हाले नि भयो।
त्यो 20 यति नै हाल्नु
हो हो
30 40 त लाग्नु।
पिरो त हुन्न कि यो खुर्सानी?
होइन
यो खुर्सानी पिरो रहेनछ नि, भोलि लिएर आइदिनु, म तपाईँलाई ल्याउनु नल्याउनु, पिरो रहेनछ म पैसै फिर्ता दिन्छु, त्यो खुर्सानीको म सम्झेरै दिन्छु।
हो होइन, होइन ठिकै छ अहिले। फेरि आइन्छ तरकारी लानै पऱ्यो।
उद्घाटन गरिदिनु कति भयो?
त्यो सिमी नि अघि म आफैले टिपेर ल्याएको, यता माथि अलिकति बढी भएर चाहिँ उनीहरूलाई अनि त्यहाँबाट आफैले टिपेर ल्याएको।
ए ए ए ल गयौँ दिदी हामी त्यसो भए। सर एकचोटि फ्रेस तरकारी ल्याउनु भयो भने चाहिँ छोप्यौ तिमीले। We have just arrived guys, so तरकारी ल्याइयो, कटाङ कुटुङ खाऊ न कटु हो र।
खाना खानु
हजुर
जो ल पाउनु आए।
हिजोको ब्याकुती हो, आज खाइयो फाइनली गाइस।
पाउनु भयो।
ल अब त्यस्तो केही त हुँदैन, खानासाना बनाउने हो, काटाकुटु खाने हो, तरकारी सरकारी लिएर आइदिएँ। सो खासै त्यस्तो केही हुँदैन होइन। Stay at home guys, so spend your time with family, which is a very beautiful moment. अनि अब त्यसो खासै केही मोर अब यो भिडियोलाई मैले लम्बाउन पनि चाहेन। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिने सम्पूर्णलाई चाहिँ लाइक कमेन्ट्स गर्न नभुल्नु होला भन्न चाहन्छु। सो वरपर ख्याल गर्नु होला, तल चुपचाप आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पनि ख्याल गरिदिनु हुन भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाध्यता गर्छ। त्यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।